नमस्कार सम्पूर्णमा। डी सेवाबाट नेपाल पैसा कसरी पठाउने भन्ने विषयमा आजको भिडियोमा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जुडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। सर्वप्रथम तपाईले आफ्नो मोबाइलमा रहेको डी सेवा एपलाई ओपन गर्नुहोला। डी सेवा एपलाई ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। अब तपाईले नेपाल पैसा पठाउनको लागि तपाईको वालेटमा एभाइलेबल ब्यालेन्स हुनुपर्ने हुन्छ। मेरोमा भने अहिले एभाइलेबल ब्यालेन्स छैन, तर कसरी पठाउने भनेर पूर्ण जानकारी तपाईलाई गराउनेछु। यदि वालेटमा पैसा एड गर्न आउँदैन भने पैसा कसरी वालेटमा एड गर्ने भनेर मैले अर्को भिडियो बनाएको छु। उक्त भिडियोको लिङ्क यो भिडियोको डिस्क्रिप्सन र आई बटनमा राखिदिनेछु। तपाईले उक्त भिडियो हेरेर पैसा एड गर्न सिक्नुहोला। पैसा एड गरिसकेपछि अब दायाँ बायाँ कहीँ जानु परेन। रेमिटान्स छ नि, रेमिटान्समा क्लिक गर्नुहोला। रेमिटान्समा क्लिक गरिसकेपछि तपाईले कुनमा केवाइसी गरेको छ, प्रभु अथवा आयामी। तपाईले पहिलेदेखि आयामी अथवा प्रभु कुनैबाट पैसा पठाउनु भएको छ भने तपाईको केवाइसी अलरेडी हुन्छ। यदि तपाई फर्स्ट टाइम पैसा पठाउँदै हुनुहुन्छ भने तपाईले प्रभु अथवा आयामीबाट केवाइसी गर्नुपर्ने हुन्छ। केवाइसी कसरी गर्ने भनेर मैले अर्को भिडियो बनाएको छु। उक्त भिडियोको लिङ्क पनि यो भिडियोको डिस्क्रिप्सन र आई बटनमा राखिदिनेछु, गएर भिडियो हेर्नुहोला। तपाईले केवाइसी गरेको छैन भने आयामी अथवा प्रभुमा केवाइसी गर्नुहोला। मैले भने आयामीमा केवाइसी गरेको छु, त्यसकारण मैले यहाँनिर आयामीमा क्लिक गरेँ। तपाईको पनि केवाइसी भइसकेपछि यसरी क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईको मोबाइल नम्बर अलरेडी आयो भने ठिक छ, आएन भने तपाईले आफ्नो मोबाइल नम्बर राख्नुहोला र सर्चमा क्लिक गर्नुहोला। सर्चमा क्लिक गरिसकेपछि कस्टमर डिटेल्स यहाँनिर यसरी देखाउनेछ। पैसा पठाउनको लागि एड न्यू रिसिभर भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि माथि सेन्डर तपाईको डिटेल्स देखाउनेछ। यो तिनटा अप्सन चाहिँ तपाईको आफ्नै हुन्छ, नेम हुन्छ अनि तपाईको नम्बर अनि सेन्डर अकुपेसन भनेको छ। अकुपेसनमा तपाई के हो, बिजनेसम्यान, सेलरी, सेल्फ इम्प्लोइड के हो त्यो चुज गर्नुहोला। म चाहिँ सेलरी, यसमा सेलरी क्लिक गरेँ। त्यसपछि अब यहाँनिर रिसिभरको डिटेल्स तपाईले भर्नुपर्ने हुन्छ। जस्तै मैले इक्जाम्पलको लागि यहाँनिर RAM भरिदिएँ। त्यसपछि तपाईले जेन्डर मेल वा फिमेल के हो त्यो चुज गर्नुहोला अनि मोबाइल नम्बर राखिदिनु होला। इक्जाम्पलको लागि यहाँनिर मैले कुनै पनि 98 यसरी मैले इक्जाम्पलको लागि यहाँनिर तपाईलाई मोबाइल नम्बर, रिसिभरको मोबाइल नम्बर राख्नुहोला। त्यसपछि यहाँनिर कुन नगरपालिका हो, मैले चाहिँ अहिले यहाँनिर फर्स्टकै चुज गरिदिएँ, इक्जाम्पलको लागि हो, त्यसकारण तपाईले आफ्नो कुन नगरपालिका हो त्यो चुज गर्नुहोला। त्यसपछि यहाँनिर रिलेसन भनेको छ, यहाँनिर तपाई जसलाई पठाउँदै हुनुहुन्छ तपाईको के हो त्यो चुज गर्नुहोला। मैले ब्रोदर गरिदिएँ। त्यसपछि सोर्स अफ फाउन्ड भनेको छ, तपाईले पैसा कसरी कमाएको हो, तपाईसँग पैसा कहाँबाट आयो त्यो कुरा यहाँनिर राख्नुहोला। यहाँनिर मैले सेलरीबाट। त्यसपछि पेमेन्ट मोड भनेको छ, यहाँनिर नझुक्किनु होला, क्यास पेमेन्टमा तपाईले क्लिक गरिदिनु होला। बैंकमा कसरी पठाउने भनेर मैले अर्को भिडियोमा पुरा डिटेल्स सहित जानकारी दिनेछु। एउटैमा सम्पूर्ण कुरा एड गर्यो भने भिडियो पनि लामो हुन्छ र नबुझिने पनि हुन्छ, मान्छे कन्फ्युज पनि हुन्छ। त्यसकारण अलग अलग भिडियो बनाउने छु। भिडियो छोटो हुनेछ र तपाईलाई बुझ्न पनि सजिलो हुनेछ। अब क्यास पेमेन्ट चुज गरिसकेपछि अब एमाउन्ट कति, तपाईले कति पठाउने हो, म्याक्सिमम 50,000 हो, त्यही एमाउन्ट मैले यहाँनिर राखिदिँदैछु। त्यसपछि यहाँनिर क्यालकुलेट चार्जेस छ नि, सम्पूर्ण कुरा भरिसकेपछि क्यालकुलेट चार्जेस छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईले पठाउने एमाउन्ट, तपाईको कति चार्ज लाग्छ, तपाईको नेपालमा कति पैसा रिसिभ हुन्छ, सम्पूर्ण डिटेल्स देखाउँछ। त्यो सम्पूर्ण डिटेल्स देखाइसकेपछि सेन्ड मनीमा क्लिक गर्नुहोला। सेन्ड मनीमा क्लिक गरिसकेपछि तपाईको मोबाइलमा एउटा ओटिपी आउनेछ। ओटिपी तपाईले राखिसकेपछि तपाईको पैसा सजिलै नेपाल ट्रान्सफर हुनेछ। नेपाल ट्रान्सफर हुनेछ र त्यहाँनिर तपाईलाई ट्रान्जेक्सनको हिस्ट्री, लास्ट हिस्ट्री देखाउनेछ। त्यसमा तपाईले चेक गर्नुहोला। त्यसमा अन्डर प्रोसेस देखाएको छ भने तपाईको पैसा नेपाल पुगेको छैन। पोस्ट आयो भने तपाईले पोस्ट आएको 5 मिनेटपछि नेपालमा पैसा रिसिभ गर्न सक्नुहुनेछ। पैसा रिसिभ गर्नको लागि माथि त्यो स्लिपको माथि आइसिएन नम्बर लेखेको हुन्छ। त्यो आइसिएन नम्बर तपाईले जसले पैसा रिसिभ गर्ने हो, जसको रिसिभरको डिटेल्स भन्नुभएको छ, उहाँलाई त्यो आइसिएन नम्बर दिनुहोला र तपाईको पोस्ट भइसकेको 5 मिनेटपछि तपाईले नेपालमा सजिलै पैसा रिसिभ गर्न सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।